तानसेन नगरपालिकाको मुख्य आयोजनामा कृषि, रोजगार, पर्यटन, उद्योग, व्यापार तानसेन महोत्सव हुने भएको छ। एभरेस्ट इभेन्ट म्यानेजमेन्टको व्यवस्थापनमा यही चैत 22 देखि वैशाख 3 गतेसम्म तानसेनको टुडीखेल मैदानमा दोस्रो महोत्सव हुन लागेको हो। सुव्यवस्थित पूर्वाधार, पहिचानमूलक उत्पादन र हरित वातावरण युक्त पर्यटकीय समावेशी सांस्कृतिक नगर तानसेनको नारालाई सफल बनाउन महोत्सवले सघाउने विश्वास।
मुख्य हाम्रो खर्च केही पनि लाग्दैन। हुन सक्ने यहाँ भएका तपाईँको शान्ति सुरक्षादेखि यो व्यवस्थापनदेखि तपाईँको पत्रकारहरूको व्यवस्थापन, त्यहाँ स्थलहरूका व्यवस्थापन, नाच गानका कुराहरू सबै त्यो उहाँहरूलाई कनेक्सन हुन्छ, उहाँहरूलाई सबै कनेक्सन हुन्छ। त्यो व्यवस्थापन।
साथै पाल्पाली ढाका, करुवा, कृषि तथा पशुजन्य लगायत स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धन गर्ने, स्थानीय भाषा, कला, संस्कृति, धार्मिक मूल्य र मान्यताहरूको संरक्षण तथा स्थानीय प्रविधिलाई प्रोत्साहन र बाह्य प्रविधिको पहिचान गर्ने किसिमका क्रियाकलापहरू रहनेछन्।
सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर सबैभन्दा बढी अङ्क प्रस्ताव गर्नेलाई हामीले चाहिँ अब मूल्याङ्कन गरेर हामीले त्यससँग चाहिँ एग्रिमेन्टको गरिसकेको अवस्था पनि हो। र हामीले अहिले यो जुन चाहिँ जति कुराहरू आए पनि हामीले चाहिँ एउटा यहाँको स्थानीय कला संस्कृतिको संरक्षण, प्रवर्धन, सम्वर्धन गर्ने र व्यापार पनि चलायमान गराउने उद्देश्य पनि हो।
महोत्सवमा पाल्पाली ढाका, करुवा, कृषि तथा पशुजन्य लगायत स्थानीय प्रविधिलाई प्रोत्साहन गरिनेछ। माटाका भाँडा, काठका ठेकाठेकी जस्ता उत्पादनलाई राखिने बताइएको छ। महोत्सवमा पहिलो पटक फिस टनेल, औद्योगिक वस्तु तथा सेवाहरूको प्रदर्शनी र प्रवर्धन, लगानीका अवसर सृजना र आकर्षण गर्ने लघु घरेलु तथा साना उद्योगको प्रवर्धन र साना उद्यमी एवं व्यवसायलाई प्रोत्साहन गर्ने कार्यक्रम रहेको छ। महोत्सवमा 5 लाख बढी दर्शकले अवलोकन गर्ने दावी गरिएको छ। 8 करोड कारोबार हुने अनुमान गरिएको छ।